दर्शकवृन्द नमस्कार। आज म एकजना आमा चाहिँ बारीमा आफ्नो नाति बोकेर बारीमा चाहिँ गोरुसँगै बिउ छर्दै बसिरहेको अवस्थामा, काम गरिरहेको अवस्थामा मैले भेटाएको छु। यति राम्रो नाति छन्। नाति चाहिँ अघिदेखि म यहाँ लगभग 1 घन्टा भइसक्यो, नाति न उठेका छन् न चाहिँ रोएका छन्। यस्तो सन्तोकी, एकदम सन्तोकी हो चाहिँ है।
हजुर।
आमाको नाम चाहिँ के हो?
सुनिमला हो।
शनिमला। शनिमला आमा कति वर्ष हुनुभयो?
म अहिले कति 50 60 वर्ष बुढी नाग्यो, 5 वर्ष भइसक्यो।
ए 60 वर्ष बढी नाग्नुभयो।
हजुर।
अनि यो ठाउँको नाम के भन्छ आमा?
भूमितान हो।
भूमिथान है।
हजुर।
किन भूमिथान रह त यो नाम?
यहाँ दरदेवता मान्ने हो।
हजुर?
भूमितान दरदेवता मान्ने ठाउँ, बडा देवता।
ए देवताहरू मान्नुहुन्छ?
हजुर।
ए अनि यो बारीमा मकै छर्ने समय भयो?
भर्खर भएछ।
ए खेतर आउनु भएको तपाईँ, मेलामा आउनु भएको?
हजुर, खेतरा।
ए घरमा को को हुनुहुन्छ अरे आमा तपाईँ?
घरमा कोही छैन,
ए कोही हुनुहुन्न?
कोही छैन, एक्लै हो।
तपाईँ एक्लै बस्नुहुन्छ?
छोरी आएको यति भर्खर।
ए छोरी आउँदा छोरीसँग, नत्र एक्लै होइन?
हजुर, एक्लै।
ए कतिको गाह्रो हुन्छ त नि एक्लै बस्नलाई?
खै के गर्ने, गाह्रो त हुन्छ के र, गाह्रो भएर के गर्ने, अब बस्नै पर्ने रहेछ। जसो मर्नुभन्दा पनि, अब मरौँ भन्दा पनि क्या लाउन्न। अब
कति थिए तपाईँका छोराछोरी?
छोराछोरी 5 बाबा
5 जना छोराछोरी जन्माएर अहिले एक्लै बस्नु पर्यो है।
एक्लै बस्नुपर्ने।
कति छोरा कति छोरी?
तिन बहिनी छोरी, 2 भाइ छोरा।
एहे सबै कता कता छन् त अहिले?
खै कोही झुमसुम छन्, कोही कता लेक भोगर कता गएको छ।
एउटा छोरी आइजाऊ, एउटा छोरा आइजाऊ, मसँग आइजाऊ, मेरो सहारा बनाऊ भन्न पर्यो का?
खै अब अर्कोको छोरी लिएपछि नआउने रहेछ, अर्कोको घरमा गएपछि नआउनु रहेछन्, अब एक्लै बस्नुपर्ने रहेछ।
अर्काको छोरी ल्याएपछि अर्काकै छोरी प्यारा होइन?
प्यारा हो,
अब के
आमा प्यारो होइन छ, तर यो जिन्दगीमा छोराछोरी माथि आमा त ठुलो प्यारो हुन्छ के र, अब छोराछोरी प्यारो हुने रहेछ,
आमाले छोराछोरीले माया गर्ने, छोराछोरीले आमालाई माया नगर्ने भयो होइन?
नगर्ने भयो। हजुर,
पैसा कमाउन जानुभयो होला नि छोराछोरी त।
जान बच्चा पाल्नु पर्यो उनीहरूले।
अनि श्रीमान बित्नुभयो है तपाईँको?
हजुर,
के भएर बित्नुभयो श्रीमान?
बिमारी भएर।
बिरामी हुनुभयो है?
हजुर,
लामो समय बिरामी हुनुभयो?
लामो समय भएको, कति बिमारी भएको त कति 15-16 वर्षमा बित्यो।
एहे बिरामी भएको 15-16 वर्ष भएको थियो।
हजुर
अहिले बिरामी भएर बित्नुभयो श्रीमान होइन?
हजुर।
श्रीमान भएको भए तपाईँलाई कति सुख हुन्थ्यो होला नि होइन?
खै भएको भए त सुख त हुन्थ्यो के र, अहिले दुःख पाउने रहेछ, के गर्ने अब, यस्तै हुने रहेछ, के गर्ने अब। सरकारलाई माफ गर्छु, अब दुःख पाउने, दुःख पाएर बस्नुभन्दा मर्ने ठिक थियो। अब के गर्ने, अब सबलाई नमस्कार गर्छु,
मर्ने मर्ने आमा, किन मर्ने हो र त नि?
मलाई सही गर्नुहोस्, तर मलाई हेरेको यो संसारले हेर्ने के भन्ने हो खै।
तपाईँलाई सहयोग गर्ने भने तपाईँलाई सहयोग गर्ने मान्छेलाई भगवान्ले फेरि उनीहरूलाई सहयोग गर्थे होइन?
हजुर,
नातिको कतिको माया लाग्छ?
माया लाग्छ, लाग्छ।
लाग्छ है। साउको भन्दा ब्याज प्यारो भने जस्तो भयो
हजुर, लाग्छ।
होइन? अनि
नानीलाई भन्दा नाति माया लाग्छ।
लाग्छ है।
हजुर।
कति भए छोरीका नाना छोराछोरी कति भए?
छोरीको जेठी छोरीको मेरो पाँचटा छन्, हो यत्र यत्र पलातिर देखिसके।
एहे
छोरीको जेठी छोरी भए त
एहे अनि यो डोकामा किन राख्ने हो त?
योमा नानीलाई छाती दुख्दैन, राम्रो हुन्छ योमा राख्नु।
एहे नातिको नाम के हो त?
नातिको नाम के रे, देमर निर्मल।
निर्मल।
मैले चाहिँ नाम राख्नु पताउने, मैले नाम दिइसकेँ के।
निर्मल नाम राख्नु भएको छ?
हजुर,
ए कस्तो राम्रो नाम राख्नु भएको रहेछ है। यो डोका यही नातिलाई बोक्नलाई बनाएको डोका हो यो?
नातिलाई बोक्नु भनेर बनाउनु पठाएको मैले।
ए यसमा सुतेपछि त खुब निदाउनु रहेछ नि बच्चाहरू है।
हजुर,
अरू डाँडी हुन्छ नि त्यो हल्लाउने डाँडी, त्यसमा कस्तो हुन्छ बोक्नलाई?
त्योमा बोक्नुहुन्न, योमा बोक्नुहुन्छ, उमा यसरी हल्लाउनु, योमा मिल्दैन हल्लाउने, यसरी हल्लाउनु पर्छ यसरी।
एहे एहे डोकामा बोक्न एकदम सलिलो हुनु रहेछ।
हजुर
तपाईँले पनि नानातिनलाई आफ्नो छोराछोरीलाई डोकामा बोक्नु भएको हो?
हजुर।
एहे।